नमस्कार, सरोकार प्राइम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राइम न्युजमा आज हामीसँग हुनेछन् उज्यालोको पर्वका रूपमा लिइने चाड यमपञ्चक अर्थात् तिहार आजदेखि विधिवत आरम्भ। कार्तिक कृष्ण त्रयोदशी तिथि पनि आजै परेकाले धनतेरस पर्व मनाइयो। सुन चाँदी तामा लगायतका धातुका नयाँ भाँडाकुँडा किनेर ल्याई घरमा राखेर पूजा आराधना गरी यो पर्व मनाउने चलन। पटक पटक संसद विघटन गर्ने केपी ओलीको समूहले अहिले संसद पुनर्स्थापनाको कुरा गर्नु हास्यास्पद भएको नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। आगामी फागुन 21 गतेको निर्वाचन संविधान सम्मत र लोकतान्त्रिक प्रक्रियाको हिस्सा भएको भन्दै निर्वाचन हुन नसके देशमा अर्को अराजकता आउन सक्ने भन्दै घोषित निर्वाचनलाई भाड्ने काम कसैले नगर्न चेतावनी। जेनेरेसन जेडलाई क्रान्तिकारी आन्दोलनको उत्तराधिकारी भएकोले उनीहरूमाथि अपमानजनक टिप्पणी जायज नहुने जिकिर। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जेनजी आन्दोलनपछि पहिलो पटक च्यासलस्थित पार्टी केन्द्रीय कार्यालयमा पुगे। आफ्नो पार्टीले देशमा शान्ति सुशासन स्थापना गरेर छाड्ने दावी जग नभएको वर्तमान सरकारलाई देश जिम्मा लगाएर आफूहरू कहीँ नजाने स्पष्टोक्ति। आफू नेपालको जुनसुकै स्थानमा जाने भन्दै रोक लगाएको प्रति आपत्ति। सरकार फागुन 21मा चुनाव गराउने पक्षमा नरहेको जिकिर। प्रतिनिधि सभाका पूर्व सदस्य तथा पूर्व मन्त्री ऋषिकेश गौतमको निधनमा शोक प्रस्ताव पारित गर्दै नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक स्थगित। कार्य समितिको अर्को बैठक 13 कार्तिक दिउँसो 1 बजे बस्ने। कार्तिक 1 देखि 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय, प्रदेश कार्यालय र जिल्ला कार्यालयहरूमा झण्डा आधा झुकाइने। जेनजी अगुवा मिरज ढुङ्गानाद्वारा नयाँ राजनीतिक दल खोल्ने घोषणा। निर्वाचनमा मात्र भाग लिनका लागि नभई एकजुट बनाएर सङ्गठित रूपमा अगाडि बढ्नका लागि नयाँ दल खोल्न लागेको जानकारी। आफ्ना मागहरू पूरा नभएसम्म निर्वाचनमा भाग नलिने स्पष्टोक्ति। प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा आफूहरूको प्रमुख बटम लाइन भएको जिकिर। अन्तर्राष्ट्रिय समाचारमा युक्रेनलाई चाहिने टोमाहक क्रुज मिसाइलहरू आपूर्ति गर्न तयार नभएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको संकेत। रुस र युक्रेनका बीचमा जारी द्वन्द्वमा अमेरिकाले थप तनाव बढाउन नचाहेको प्रतिक्रिया। कीव र मस्कोलाई युद्ध अन्त्य गर्न आह्वान। मध्यपूर्वमा शान्ति सम्झौताको पहिलो चरण सुरक्षित गर्न ट्रम्पको भूमिकाको भोलोदिमिर जेलेन्स्कीबाट प्रशंसा गर्दै हंगेरीमा हुने वार्तामा सम्झौताका प्रयास हुने अपेक्षा रहेको भनाई। र खेल समाचारमा अर्को वर्ष भारत र श्रीलङ्कामा हुने T20 विश्वकप पुगेको नेपाली क्रिकेट टोली स्वदेश नफर्की ओमानबाट युए जाने। नेपाल युए र अमेरिका बीच युएको दुबईमा एक दिवसीय त्रिकोणात्मक सिरिजका खेल हुने। सिरिज आगामी 26 अक्टोबरदेखि सुरु हुने तय। सरोकार प्राइम न्युज अब विस्तारमा। कार्तिक कृष्ण त्रयोदशी अर्थात् नेपालीको दोस्रो ठूलो चाड तिहारको पहिलो दिन धनतेरस पर्व मनाइएको छ। सुनचाँदी तामा लगायतका धातुका नयाँ भाँडाकुँडा किनेर ल्याई घरमा राखेर पूजा आराधना गरी यो पर्व मनाइन्छ। यसरी ल्याइएको भाँडाकुँडामा धेरैले कार्तिक कृष्ण औँसीका दिन लक्ष्मी पूजा गर्ने गर्दछन्। केहीले भने यसै दिन बेलुकी धनतेरस पूजा गर्ने गर्दछन्। यसरी पूजा आराधना गरेमा लक्ष्मी स्थिर भई बस्छिन् भन्ने वैदिक सनातनी हिन्दू धर्मावलम्बीको विश्वास छ। धनतेरसका दिन सुनचाँदीको गहना किनेर ल्याउने प्रचलन समेत छ। धार्मिक विश्वासकै कारण भाँडाकुँडा एवं गरगहना किन्नेको बजारमा चहल पहल देखिएको छ। दीपावली, तिहार, यमपञ्चक जस्ता नामले परिचित यो पर्व नेपालीले मनाउने दशैंपछिको दोस्रो ठूलो महान चाड हो। शनिबारदेखि विधिवत रूपमा कार्तिक शुक्ल द्वितीयासम्म घर, व्यापारिक प्रतिष्ठान लगायतका स्थानमा झिलिमिली बत्ती बालेर दीपावली गरिन्छ। यमपञ्चक शनिबारदेखि सुरु भए पनि काग तिहार भने आइतबार परेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पटक पटक विघटन गर्नेहरूले अहिले संसद पुनर्स्थापनाको कुरा गर्नु हास्यास्पद भएको बताउनु भएको छ। अखिल नेपाल ट्रेड युनियन महासंघले शनिबार माओवादी पार्टी कार्यालय पेरिसटाडामा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा प्रचण्डले यसअघि संसद विघटन गर्ने केपी ओलीको समूहले अहिले संसद पुनर्स्थापनाको कुरा गर्नु विडम्बनापूर्ण भएको बताउनु भएको हो। उहाँले आगामी माघ 21 गते निर्वाचन संविधान सम्मत र लोकतान्त्रिक प्रक्रियाको हिस्सा भएको उल्लेख गर्दै निर्वाचन हुन नसके देशमा अर्को अराजकता आउन सक्ने बताउनुभयो। घोषित निर्वाचनलाई भाड्ने काम कसैले नगर्न उहाँले चेतावनी दिनुभयो। प्रचण्डले सबैको राष्ट्रिय सहमतिका साथ चुनाव सम्पन्न गराउन जरुरी रहेको जिकिर गर्नुभयो। उहाँले सरकार निर्वाचन गर्न गम्भीर रहेको विश्वास आफूलाई रहेको बताउनुभयो। प्रचण्डले वर्तमान संविधान केही हदसम्म ट्र्याकबाट चिप्लिएको उल्लेख गर्दै त्यसलाई ट्र्याकमा ल्याउने उपाय भनेकै संविधान संशोधन भएको बताउनुभयो। उहाँले समाजवादी मोर्चामा आबद्ध वाम शक्तिहरूका बीचमा चाँडै औपचारिक एकता घोषणा हुने जानकारी दिनुभयो।
अहिलेको यथार्थ के भयो भने हामी समेत ले केही न केही भूमिका खेलेर आज सम्माननीय सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार छ। यो यथार्थ हो। हामी समेत त्यो अन्तरिम सरकार बनाएर कहीँ न कहीँ देशमा हुन लागेको योभन्दा ठुलो दुर्घटनाबाट बचाउने हामीले केही न केही भूमिका खेल्ने अवसर हामीलाई प्राप्त भयो। मैले पहिला पनि भनेको छु, यो सरकार पहिलाका प्रधानमन्त्री केपी ओली काम चलाउ प्रधानमन्त्री भएको बेलामा केपी ओलीकै सिफारिसमा बनेको सरकार हो सुशीला कार्की नेतृत्वको सरकार। यो हाहुमा बनेको भनेर अहिले जे भनिएको छ झुट, त्यो सत्य होइन। हामीले उहाँले पठाएको चिठी हेरेका छौँ। हामीले राष्ट्रपतिलाई अन्तरिम सरकार गठनको निम्ति सिफारिस गर्ने व्यक्तिले अहिले अन्यथा बोलेर आजको यथार्थ के पनि हो, यो अन्तरिम सरकार मात्रै होइन। यो अन्तरिम सरकारले घोषणा गरेको निर्वाचन फागुन 21 गतेको निर्वाचन हो। यो आजको नेपाली समाजको यथार्थ हो। यसलाई टेक्न छोडेर अर्को कुनै नारा उठाउन थालियो भने त्यो फेरि देशमा अर्को अराजकता र दुर्घटना निम्त्याउने बाहेक केही हुन सक्दैन। त्यसकारण म दोस्रो कुरा के भन्न चाहन्छु भने कुनै वितण्डातिर नजाउँ। हिजो पटक पटक संसद विघटन गर्नेहरूले अहिले संसद पुनर्स्थापनाका कुरा गर्नु जस्तो हास्यास्पद कुरा अरू केही हुन सक्दैन। म ती साथीहरूलाई यस्तो वितण्डाको पछि नलाग्न र आजको यथार्थलाई स्वीकार गरेर यो निर्वाचन सफल पार्न म आग्रह गर्न चाहन्छु। मैले कुनै यहाँ आवेग र आक्रोश व्यक्त गर्दै छैन, यथार्थ यही नै हो। र नेकपा एमालेका साथीहरूलाई आजको यो यथार्थलाई स्वीकारेर निर्वाचन सफल पार्न आउनुहोस्, सबै मिलेर बृहत सहकार्य गरौँ। यो नै देशको संविधानको लोकतन्त्रको रक्षाको अहिलेको सबभन्दा उत्तम विकल्प हो। यसलाई भान्ने दुचेष्टा कसैले नगरौँ। म दोस्रो यो कुरा म सबै राजनीतिक दलहरू, नागरिक समाज, पत्रकार, बुद्धिजीवी सबैलाई पनि अपील गर्न चाहन्छु, आज सिङ्गो राष्ट्र एक भएर घोषित निर्वाचन सफल पार्न सबैले आफ्नो ठाउँबाट योगदान गरौँ। अनि त्यो संविधान निर्वाचनबाट आउने सदनबाट संविधान संशोधनको प्रक्रियामा अगाडि जाउँ। जेनजी युवाहरू र हामी माओवादीहरूले पनि हिजोदेखि भनेका कुराहरूलाई पुरा गर्नको लागि संविधान संशोधन र परिमार्जनको प्रक्रिया सुरु गर्ने सङ्कल्प गरौँ। यही देशको निम्ति निकासको बाटो हो यति बेलाको। तपाईँ हामी सबै एक भएर राष्ट्रिय समझदारीका साथ, सहमतिका साथ अगाडि जाँदा निर्वाचन सफल हुन्छ। मैले जे जति बुझेको छु यो एक महिनाभित्र म सरकार निर्वाचन गर्न गम्भीर छ भन्ने मलाई विश्वास भएको छ। र हाम्रा अन्तर्राष्ट्रिय मित्रहरू पनि नेपालमा निर्वाचन सफल पार्न सहयोग गर्ने मनस्थितिमा भएको पनि मैले बुझेको छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यो मार्फत जनताका मुद्दा सफल पार्न हामी एकातिर बृहत वामपन्थी एकताको आवश्यकता महसुस गरेका छौँ। हामी समाजवादी मोर्चामा आबद्धहरू छिटै एकता घोषणाको तयारीमा छौँ र त्यतिले मात्रै पुग्दैन, देशमा सबै वामपन्थी शक्तिहरू देशको रक्षाको निम्ति, राष्ट्रिय स्वाधीनताको रक्षा र सुदृढीकरणको निम्ति हामीले भनेका छौँ। राष्ट्र यति ठुलो सङ्कटमा पहिला कहिल्यै हामीले देखेनौँ, यति ठुलो सङ्कटमा छ यति बेला। र यो राष्ट्रिय सङ्कट राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति राष्ट्रिय एकता अनिवार्य छ। कारण राष्ट्रिय एकताले मात्रै हामीले यो सङ्कटको सामना गर्न सक्छौँ र देशलाई फेरि हाम्रा पुर्खाहरूले जसरी यसको स्वतन्त्रता, भौगोलिक अखण्डताको रक्षा गरेका थिए, हामी परिवर्तित परिस्थितिमा त्यही राष्ट्रिय एकताको तागतमा मात्रै यसलाई हामी अक्षुण्ण राख्न सक्छौँ।
प्रचण्डले जेनेरेसन जेडलाई क्रान्तिकारी आन्दोलनको उत्तराधिकारीको रूपमा चित्रण गर्दै उनीहरूमाथि अपमानजनक टिप्पणी जायज नहुने स्पष्ट पार्नुभयो। त्यस्तै उहाँले जुनसुकै क्रान्तिमा आफ्नो मित्र शक्ति र दुश्मन शक्ति छुट्याउन नसक्दा बलिदानका उपलब्धिहरूलाई संस्थागत गर्न नसकिने उल्लेख गर्दै आफ्नो मित्र शक्ति चिन्न समेत आग्रह गर्नुभयो। नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठकले कंग्रेसका पूर्व केन्द्रीय सदस्य ऋषिकेश गौतमको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको छ। पार्टी कार्यालय सानेपामा शनिबार बसेको बैठक यसअघिको एजेन्डामा प्रवेश नगरी ऋषिकेश गौतमको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गर्दै स्थगित गरिएको हो। बैठकले स्वर्गीय गौतमप्रति सम्मान प्रकट गर्दै कार्तिक 1, 2 र 3 गते 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय, प्रदेश कार्यालय र जिल्ला कार्यालयहरूमा झण्डा आधा झुकाउने र कार्तिक 2 गते केन्द्र, प्रदेश र जिल्लाका सबै कार्यालयहरू बन्द गर्ने निर्णय गरेको छ। त्यस्तै स्वर्गारोहणको 13औं दिनसम्म केन्द्र, प्रदेश र जिल्ला कार्यालयहरूमा शोक पुस्तिका राख्ने र स्वर्गारोहणको 13औं दिनमा सम्बन्धित जिल्लामा शोक सेवाको आयोजना गर्ने निर्णय पनि बैठकले गरेको महामन्त्री गगन थापाले जानकारी दिनुभयो।
नेपालको लोकतान्त्रिक आन्दोलनका अथक योद्धा, नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य, पूर्व मन्त्री, नेपाल विद्यार्थी सङ्घका संस्थापक केन्द्रीय सदस्य एवं नेपाली काङ्ग्रेस बाराका पूर्व सभापति 84 वर्षीय ऋषिकेश गौतमको असोज 31 गते राति 9:15 बजे काठमाडौँको पेप्सीकोला स्थित निजी निवासमा भएको निधनप्रति कार्यसमितिको यो बैठक गहिरो दुःख व्यक्त गर्दछ। स्वर्गीय गौतम विक्रम सम्वत 2036 देखि 2048 सम्म बारा जिल्लाको सभापति, 2048 र 2056मा बारा जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित र नेपाली कङ्ग्रेस संसदीय दलको पूर्व सचिव हुनुहुन्थ्यो। नेपालमा लोकतन्त्र स्थापना र पुनर्स्थापनाका आन्दोलनहरू र सङ्घर्षका क्रममा उहाँले पटक पटक जेल जीवन व्यतीत गर्नुभएको थियो। स्वर्गीय गौतमले पार्टीको विभिन्न पदीय जिम्मेवारीमा रहेर नेपाली काङ्ग्रेसको सङ्गठन निर्माण र नेपालको लोकतान्त्रिक आन्दोलनहरूमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको थियो। उहाँको निधनबाट पार्टीले एक अग्रज र अनुभवी नेतृत्वलाई गुमाएको छ। नेता गौतमको आत्माको चिर शान्तिको हामी कामना गर्दछौँ। दुःखको यस घडीमा शोक सन्तप्त परिवार र आफन्तजनप्रति गहिरो समवेदना प्रकट गर्दछौँ। उहाँप्रति उच्च सम्मान प्रकट गर्दै शोक कार्यक्रम देहाय बमोजिम निर्धारण गरिएको छ। 2082 कार्तिक 1, 2 र 3 गते 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय, प्रदेश कार्यालय र जिल्ला कार्यालयमा झन्डा आधा झुकाउने, 2082 कार्तिक 2 गते केन्द्र, प्रदेश र जिल्लाका सबै कार्यालय बन्द रहने, स्वर्गारोहणको 13 दिनसम्म केन्द्र, प्रदेश र जिल्ला कार्यालयमा शोक पुस्तिका राख्ने, स्वर्गारोहणको 13औं दिनमा सम्बन्धित जिल्लामा शोक सभाको आयोजना गर्ने। म यो प्रस्तावलाई पारित गरिदिनका लागि यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु।
कंग्रेसका पूर्व केन्द्रीय सदस्य, पूर्व मन्त्री, नेपाल विद्यार्थी संघका संस्थापक केन्द्रीय सदस्य एवं नेपाली कंग्रेस बाराका पूर्व सभापति 84 वर्षीय ऋषिकेश गौतमको असोज 31 गते राति काठमाडौँको पेप्सीखोला स्थित निजी निवासमा निधन भएको थियो। जेन्जी अगुवा मिराज ढुङ्गानाले नयाँ राजनीतिक दल खोल्ने घोषणा गर्नुभएको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ढुङ्गानाले जेन्जी अभियन्ताहरूलाई एकजुट बनाएर संगठित रूपमा अगाडि बढ्नका लागि नयाँ दल खोल्न लागेको जानकारी दिनुभएको हो। नयाँ राजनीतिक दल खोल्नुको उद्देश्य निर्वाचनमा भाग लिनका लागि मात्र नभएको भन्दै उहाँले आफ्ना मागहरू पूरा नभएसम्म निर्वाचनमा भाग नलिने स्पष्ट पार्नुभयो। प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा आफूहरूको प्रमुख बटम लाइन भएको पनि उहाँले बताउनुभयो। उहाँले अहिले पनि 80 लाख मानिस नेपाली विदेशमा रहेकाले उनीहरूलाई मतदानको अधिकार हुनुपर्नेमा जोड दिनुभयो।
अब हामीले पोलिटिकल पार्टी खोल्नुको अर्थ चाहिँ हामी इलेक्सनमा जाने भनेर चाहिँ कदापि होइन। यो चाहिँ यो एकदम क्लियर होस्। अब आधिकारिक हुनलाई भिड भएर देश विकास हुँदैन, आधिकारिक त हामी हुनु पर्यो। अब कि त मैले एनजिओ खोल्नु पर्यो देश विकासको लागि, कि त मैले पोलिटिकल पार्टी खोल्नु पर्यो। त्यो बाहेक त नत्र हुलमुल मात्रै हुन्छ। अब हुलमुलमै भएर देश विकास गर भन्न त मिल्दैन, मिल्छ भने भनिदिनुहोस् होइन। सो त्यस्तो छ। त्यही कारणले कि त एनजिओ खोल्नु पर्यो कि त हुलमुलै गर्नु पर्यो। अहिलेको जस्तो जेनजी यतापट्टि तित्तर बित्तर, यता प्रधानमन्त्रीले 5वटा बोलाउने, यता राष्ट्रपतिले 5वटा बोलाउने, अब यस्तो गर्दाखेरि लिड कसले गर्ने, म्यान्डेट कसले दिने, डिरेक्ट कसले गर्ने, होइन? एउटा चाहियो नि पहिला लिड हेडलेस भनेर चाहिँ हामीले के पायौँ त? अहिले सबैजना छरिएको छ, सरकारले कसको कुरा सुन्ने? त्यो आफै अब एक हिसाबले जब सबैतिरबाट फुटेको छ, यस्तो भएपछि हामी डिरेक्सनलेस हुन्छौँ, दिशाहीन। त्यो भयो भने देश कसरी विकास हुन्छ? त्यो कारणले हामीले चुनावमा जाने भनेर होइन कि हामीले सङ्गठित रूपमा जाउँ, म्यान्डेट दिने एउटा संस्था होस्, एउटा चाहिँ ठाउँ होस्, एउटा पार्टी होस् अथवा जे त्यो होस् भनेर चाहिँ हामीले खोले हो। यसलाई अन्यथा रूपमा मैले चाहिँ अब हिजोसम्म चाहिँ पोलिटिक्समा आउँदिनँ अनि आज आएँ भनेर पनि धेरैले भन्नुभयो। अब के गर्ने नआएर बलिदान खेर जान दिने? 78 जना मर्नु भएको छ, जोक होइन नि। अनि यसलाई छोडेर म आफ्नो बाटो लाग्ने मेरो नैतिकताले चाहिँ दिँदैन। म सबैजनालाई आउनुहोस् भन्छु बरु, यो हाम्रो छाता ठुलो छ, हामीमा आइपर्ने जे पनि यो छातामा आएर हामी सँगै जाउँला, लडौँला। यो खालको क्रान्ति चाहिँ अब यो धेरै समयपछि आउने कुरा हो। आज छोड्यौँ भने भोलि आउँदैन। बटम लाइन पुरा नभई हामी चुनावमा जान तयारी छैनौँ, गर्दैनौँ, भए मात्रै जाने हो है। यो क्लियर भयो। प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा भनेको हाम्रो one of the bottom line हो, जुनलाई सुन्नै पर्छ। यो बिना कतै पनि जानेवाला छैनौँ। पार्टी खोल्नुको अर्थ चुनाव लड्न होइन, सङ्गठित भएर अगाडि बढ्नलाई छरिएर नबसौँ, हुलमुलमा नबसौँ, कसको कुरा सुन्ने त, निर्देशन कसले दिने, त्यसकै लागि मात्रै हो। अर्को भनेको तपाईँको विदेशमा भएको 80 लाख विदेशिनु परेको नेपालीलाई भोटिङ गर्ने व्यवस्था हुनु पर्दैन त? त्यो हुनैपर्छ। 3 करोडमा चाहिँ 80 लाख छुट्याएपछि अनि हुन्छ देश कुनतिर जान्छ भने उहाँहरूले भन्न पाउनु हुँदैन। यो देशको चाहिँ अहिले मेन सोर्स अफ इन्कम भनेकै रेमिटेन्स भएको छ। उहाँहरूले रगत पसिना गरेर चाहिँ कमाउनु भएको कुरा भएको छ। अनि त्यत्रो रगत पसिना बगाएर चाहिँ गर्नुभएको, देशको अर्थतन्त्रमा यत्रो कन्ट्रिब्युसन गर्नुभएको मान्छे त्यो त्यत्रो ठुलो पपुलेसन फ्रेक्सनलाई छोड्न मिल्छ? कदापि मिल्दैन। यो पनि बटम लाइन हो। यो नभइकन पनि हामी निर्वाचनमा जानेवालै छैनौँ। अनि अब अर्को भनेको चाहिँ तपाईँको करप्सनको लागि चाहिँ नागरिक स्तरीय चाहिँ छानबिन समिति गठन हुनुपर्छ। अहिलेसम्म चाहिँ सब पोलिटिकल नियुक्ति अफिलिएसन भएको, अब चोरले चोरलाई कहाँ समात्छ त? चोरले चोरलाई समात्दैन नि। नागरिक चाहियो, विज्ञहरू चाहियो, उहाँहरूको चाहिँ एउटा छानबिन समिति चाहिँ गठन हुनु पर्यो।
देशको मुख्य आमदानीको स्रोत रेमिट्यान्स भएको अवस्थामा विदेशमा बस्ने नेपालीलाई मतदानको अधिकार नदिई निर्वाचनमा जानु अन्याय हुने उहाँको भनाइ छ। त्यस्तै भ्रष्टाचारको अनुसन्धानका लागि नागरिक स्तरीय संयन्त्र गठन हुनुपर्ने उहाँले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशलाई संवैधानिक रिक्तताबाट जोगाउन संसद पुनर्स्थापनाको विकल्प नभएको बताउनु भएको छ। नेकपा एमाले सम्पर्क समन्वय कमिटिको भेटघाट तथा चियापान कार्यक्रमलाई शनिबार पार्टी केन्द्रीय कार्यालय चियासलमा सम्बोधन गर्दै अध्यक्ष ओलीले असंवैधानिक तरिकाले बनेको सरकारको निर्वाचन गर्ने कुनै चाहना नभएको भन्दै देशलाई संवैधानिक रिक्तताबाट जोगाउन संसद पुनर्स्थापनाको विकल्प नभएको बताउनु भएको हो। फागुन 21 गते निर्वाचनको मिति तोक्न अनि राजनीतिक दलहरूसँग संवाद नगर्ने, निषेध गर्ने, दमन गर्ने कामले तोकिएको समयमा नै निर्वाचन हुनै नसक्ने उहाँले बताउनुभयो। अध्यक्ष ओलीले वर्तमान सरकारलाई संविधानले समेत नचिन्ने भन्दै अहिले क्रान्ति नभई प्रतिक्रान्ति भएकाले देशलाई हिंसा अराजकतामा धकेलेको तर्क गर्नुभयो। अहिले देशमा भएको प्रतिगमनलाई सच्याउनका लागि पनि प्रतिनिधि सभाको अविलम्ब पुनर्स्थापना हुनुपर्ने उहाँको भनाइ छ। उहाँले संवैधानिक जग नभएको सरकारलाई देश जिम्मा लगाएर विदेश भाग्ने कल्पना बाहिरको कुरा भएको उल्लेख गर्नुभयो।
मैले कसैबाट सुनेको थिएँ, सरकार तपाईसँग बहुतै रिसाएको छ भन्छ। शान्तिको कुरा गरेर सुनेर रिस उठ्यो होला, यसरी आगो लाउनु हुँदैन थियो भने सुनेर रिस उठ्यो होला, तोडफोड गर्नु हुँदैन थियो भने सुनेर रिस उठ्यो होला, सामान लुट्दै चोर्दै भाग्दै गर्नु हुँदैन थियो भन्ने सुनेर रिस उठ्यो कि? अनि हामीले के गरिदिएको छ? समाज शान्तिपूर्ण हुनुपर्दछ। सरकारलाई रिस उठे पनि, जसलाई रिस उठे पनि म भन्न चाहन्छु, यस देशमा नेकपा एमाले पनि छ र लडेर यस देशलाई शान्तिपूर्ण देशमा परिणत गरेर छोड्छ। यस देशमा यो लुटपाटको संस्कृति, अर्काको सम्पत्ति लुटेर आफ्नो जीविका चलाउने अथवा आफ्नो खुसी र सुविधाका लागि अर्काको सम्पत्ति लुट्ने, कस्तो रिस हो, कस्तो आक्रोश हो, कस्तो के हो, अर्काका घरमा आगो लगाउने, यस प्रकारका कुरा। अनि कुप्रचार जति पनि गर्न पाइने, कुप्रचार गरेर समाजमा अस्वस्थता फैलाउनेहरूप्रति सरकारलाई रिस उठ्नुपर्ने हो। त्यस्तासँग रिस उठ्दैन सरकार। 4000 मोटरसाइकल फलानाका घरमा आगो लाउन, मार्न, ध्वस्त पार्न जाँदै थिए, मैले रोकेर केपी ओलीलाई बचाएँ भनेर मान्छे वक्तव्य दिइराखेका छन्, भाषण गरिराखेका छन्। सरकार आनन्दले ती कुरा सुन्दा मुस्कुराएर बस्छ। समाजमा शान्ति हुनुपर्छ भन्यो भने सरकारलाई रिस उठ्छ, झोँक चल्छ। कस्तो सरकार हो, अचम्म लाग्छ। सरकारलाई रिस उठोस् कि नउठोस्, मैले भने नेकपा एमाले पनि यस देशमा छ र शान्ति स्थापना गरी छोड्छ, देशमा सुशासन स्थापना गरी छोड्छ, भ्रष्टाचार नियन्त्रण गरी छोड्छ। नयाँ पुस्ता, उदाउँदो पुस्ता र आउँदो पुस्ताका लागि यो एकदमै कुरूप भएको, गरिब भएको, हरितन्नम भएको यस्तो देश, भद्रगोल देश छोड्ने होइन। एउटा सुसभ्य, विकसित, शान्तिपूर्ण देश त्यस्तो छोड्छ। अहिलेको सरकार आगजनी, तोडफोड, लुटमारको एउटा भयावह स्थितिबाट जन्मिएको, संविधान र कानुनले कतै नचिनेको असंवैधानिक सरकार। फेरि सरकारलाई झोक पो चल्ला कि भन्ने, यो असंवैधानिक सरकार हो। कुन संविधान अनुसार भनेको छ? अनि आवश्यकताको सिद्धान्त, लोकतान्त्रिक प्रणाली मान्नुहुन्छ कि मान्नुहुन्न? मान्दैन भन्ने हुन्छ। के मान्नुहुन्छ त? संविधान मान्नुहुन्न भने के मान्नुहुन्छ? संसद सार्वभौम सत्ता सम्पन्न जनताले संविधान अनुसार निर्वाचन आयोगले तोके अनुसार, निर्वाचन आयोगले दबावमा होइन, कानुन सम्मत आवधिक ढङ्गले तोके अनुसार भएको निर्वाचनबाट कानुनी सबै प्रक्रिया पुरा गरेर जनताको अभिमतबाट आएको जनप्रतिनिधिहरूको संस्था, सर्वोच्च संस्था संसद विघटन गर्ने अधिकार कसले दियो? कहाँबाट पाइयो? क्रान्तिबाट बनेको सरकार। कहाँ भयो क्रान्ति? प्रतिक्रान्ति हो यो। देशलाई पछाडि धकेलेको छ, शान्तिबाट हिंसा अराजकतामा धकेलेको छ। सार्वभौम सत्ता सम्पन्न जनताले निर्वाचित गरेको जनप्रतिनिधिहरूको सर्वोच्च संस्था विघटन गरेर एउटा राजनीतिक रिक्तता, संवैधानिक रिक्तता, कानुनी रिक्तता, जनप्रतिनिधि सर्वोच्च संस्थाको रिक्तता, निर्णायक संस्थाको रिक्तताको स्थितिमा देशलाई पुर्याएको छ। यो प्रतिगमन हो। त्यसकारण यस प्रतिगमनलाई सच्याउनु पर्दछ र प्रतिनिधि सभाको अविलम्ब पुनर्स्थापना हुनुपर्दछ। देशलाई शान्ति, संविधान, लोकतन्त्रको पक्षमा फेरि फर्काउनु पर्दछ। हाम्रो पार्टीले निर्णय गरेको छ। दिनै पछि केपी ओलीलाई कसरी गिरफ्तार गर्ने, कसरी झुट्टा मुद्दा लगाउने भनेर बैठक बसेर बन्छ देश? केमा मुद्दा लाउनुहुन्छ? केमा? तपाईँलाई रिस उठ्यो भन्दैमा मुद्दा, तपाईँलाई रिस उठ्यो भन्दैमा थुन्ने, के अरू कुनै आधार छ, कारण छ? फेरि केपी ओलीलाई कसरी कुनै न कुनै बाटो त निकाल्नै पर्यो भनेर बैठक बसाउँछ, थुन्नै पर्यो। यस्तो यो कुनै जग नभएको असंवैधानिक सरकारलाई देश जिम्मा छोडेर हामी विदेश भाग्छौँ? के सोचेको छ? हामी त देशभित्र बसेर, जेलमा बसेर होस् कि भूमिगत बसेर होस् कि जसरी होस्, जेल देशभित्रै बसेर सङ्घर्ष गरेर आएको शक्ति हो। चुनाव गराउने अरे मलाई झापामा मेरो घर जलाइयो, अनि जलाइयो भने हेर्न जान पाउनु परेन, हेर्न जान पनि नपाउने काठमाडौँ उपत्यका साँगा तरेर उता गएर धुलीखेलमा मिटिङ गर्न नपाउने, क्या गजबको सरकार छ। मलाई जति बेर काम पर्छ त्यति बेर म साँगा कट्ने होइन, नेपालको सरहदभित्र जहाँ पनि घुम्न जानेछु। के कानुनले समाउँछ, के कानुनले थुन्छ, कुन लोकतन्त्रले थुन्छ, त्यो म हेर्छु।
जथाभावी गर्ने, मन पनि गर्ने, कहाँबाट ल्याएको तिमीले यो देश? हाम्रो होइन। मौखिक आदेश जे पनि गर्न पाइन्छ, निर्णय भनेर जे पनि गर्न पाइन्छ, कारण हुनुपर्दछ। हदबन्दी गर्ने, चुनावमा जान नदिने, दलहरूलाई चुनावमा भाग लिन नदिने, अनि फागुन 21मा चुनाव गर्ने, पोलिटिकल पार्टीहरूसँग संवाद नगर्ने, निषेध गर्ने, दमन गर्ने, फागुन 21मा चुनाव हुन्छ हुन्छ। वाह, यो तपाईँहरूको सोचै त्यस्तै भएको हो सरकार कि दुनियाँलाई ढाँटेको हो तपाईँहरूले? सोचै त्यस्तो भएको हो भने छोडिदिनुहोस्, यो काम लाग्दैन। ढाँटेको हो भने जनता सचेत छ, काम लाग्दैन, यो चुनाव हुनेवाला छैन। त्यसकारण हामीले विघटित संसद पुनर्स्थापना भनेका छौँ।
अध्यक्ष ओलीले आफूलाई उपत्यका छोड्न सरकारले रोक लगाएकोमा आपत्ति जनाउँदै नेपालको जुनसुकै स्थानमा जाने भन्दै रोकेर देखाउन चुनौती दिनुभयो। ओलीले तिहारमा औँसीको अँध्यारो रातलाई उज्यालोले चिर्न बत्ती बालिने बताउँदै अहिले देशमा छाएको अँध्यारोलाई पनि उज्यालो बालेर चिर्नुपर्ने बताउनुभयो। चितवनको भरतपुर नगरपालिका 1 मा रहेको गौ संरक्षण केन्द्रले तिहारको अवसरमा त्रिदिवसीय सामूहिक गौ पूजनको आयोजना गर्ने भएको छ। हिन्दू धर्मशास्त्रमा महत्व रहेको रैथाने प्रजातिको गौ संरक्षण गर्दै आएको केन्द्रले अन्य वर्ष जस्तै यस वर्ष पनि 3 दिनसम्म गौ पूजन गरेर गाईको महत्वको उजागर गर्ने उद्देश्यका साथ सामूहिक गौ पूजनको आयोजना गर्न लागेको जनाएको हो। कार्तिक 3 गते, 4 र 5 गते परेको लक्ष्मी पूजा, गाई पूजा, गोवर्धन पूजाको अवसरमा 3 दिनसम्म गाईको वैदिक विधिबाट पूजा गर्ने अखण्ड हरिनाम कीर्तन गर्ने कार्यक्रम रहेको श्री बागेश्वरी आध्यात्मिक परिषद योगी नरहरिनाथ आश्रमका महासचिव दुर्गा प्रसाद भण्डारीले बताउनुभयो।
लक्ष्मीको प्रतीकको रूपमा पूजिने गरिन्छ। हाम्रो समाजमा गाईलाई तिहारको समयमा मात्र पूजा गरिने परम्परा रहेको छ। यसरी गाईलाई एक दिनको पूजा अर्चना मात्र गरेर पुग्ने देखिँदैन। यसै सन्दर्भमा आज हामी हिन्दूहरूको महान पर्व तिहारको सन्दर्भमा छौँ। राष्ट्रगुरु योगी नरेन्द्रनाथज्यूको पहलमा 2039 सालदेखि यस संस्थाले स्थानीय जातका गाई संरक्षण अभियान सुरु गरी निरन्तर रूपमा सबैको साथ सहयोगबाट हालसम्म यस अभियानलाई अगाडि बढाइरहेका छौँ। यसै सिलसिलामा विगत वर्षहरूमा जस्तै लक्ष्मी पूजाको अवसरमा साक्षात लक्ष्मी स्वरूप गाईहरूको पूजा कार्यक्रमको निरन्तरता स्वरूप 2082 साल कार्तिक 3, 4 र 5 गते परेको लक्ष्मी पूजा, गाई पूजा र गोवर्धन पूजाको अवसरमा धर्म संस्कार र संस्कृतिको रक्षार्थ राष्ट्रगुरु योगी नरेन्द्रनाथद्वारा स्थापित योगी नरेन्द्रनाथ गौ संरक्षण केन्द्र बागेश्वरीमा बागेश्वरी आध्यात्मिक परिषद योगी नरेन्द्रनाथ आश्रमका प्रमुख संरक्षक गोरक्षपीठका पीठाधीश योगी श्रीनाथज्यूको उपस्थितिमा आयोजना गरिएको कार्यक्रममा नेपाल सन्त समाजका महासचिव एवं नेपाल संस्कृत विश्वविद्यालयका प्राध्यापक डाक्टर गुरुप्रसाद सुवेदीज्यूको प्रमुख आतिथ्यमा 2082 कार्तिक 3 गते बिहान 7:30 बजे उद्घाटन गरी हुन गइरहेको त्रिदिवसीय सामूहिक गौ पूजन एवं हवनात्मक अखण्ड हरिनाम कीर्तन कार्यक्रममा उपस्थित भई वैदिक गाईको वैदिक विधिबाट पूजा गर्न यस संस्थाका दानवीर दाता, चोकर दाता, पराल दाता, संरक्षक सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू, श्रद्धालु गौ भक्तजन, शुभचिन्तक एवं समस्त महानुभावहरूलाई हार्दिक निमन्त्रणा गर्दछौँ।
गौ संरक्षण केन्द्रमा विभिन्न दाताहरूको सहयोगमा 208वटा रैथाने प्रजातिका गाईहरू संरक्षणमा तथा पालन पोषण गर्दै आएको छ। रैथाने प्रजातिका गाईहरू लोप हुने अवस्थामा रहेको र बहुउपयोगी गाई संरक्षण गर्न जरुरी रहेको संरक्षक शान्तराज पोखरेलले बताउनुभयो।
एउटा शक्ति छ, गाईको आफ्नै मूल्य छ, गाईको जडीबुटीको पार्ट भन्छु मैले। आयुर्वेद विधामा कुन विधा गाईमा छैन। यसले के गरेको छ, जस्तै एकछिन मैले उदाहरणको लागि भन्छु, गाईले के गरेको छ भन्दा एक त भूमि यो संरक्षण सम्वर्धनमा ऊ देखिन्न, ऊ बोल्दैन, उसले गाईले आफ्नो भूमिका निर्वाह गरिराखेको छ, त्यो अवस्था हामीले बुझ्नुपर्छ। दोस्रो कुरो आय स्रोतको पार्टमा अर्कोबाट अहिले हामीले मैले हिजो मात्रै अर्कोको व्यवस्थापनमा के छ भन्दा 10 वर्ष भएपछि सुरु गरेको 45 लाख रुपियाँ जम्मा भइसकेको छ गाईबाट, गाईको अर्कबाट मात्र महिनाको 35,000का दरले हामीले लिँदा पनि 45 लाख। किन भन्दा त्यो आय स्रोत पार्ट त्यसले के काम गरेको छ। आज मैले थोरै के स्थिति छ हाम्रो अर्कको व्यवस्थापनमा, एक एक बोतल अर्क हामीले दिन पर्छ। हाम्रो कतिजना साथी हुन्छ, हामीले त्यसलाई हिसाब हामी यता राखिदिउँला। एक एक बोतल अर्क हजुरले लिएर गएर त्यसलाई सदुपयोग गरौँ, खाली पेट खाइदिउँ, साँझ सुत्ने बेला खाइदिउँ, अभक्ष्य चिजहरू नखाइदिनु होला प्लिज। त्यसपछि गाईको अर्कले के गर्छ तपाईँहरू आफैले थाहा पाउनु। मैले थोरै, हामी डक्टर होइनौँ, जुन हिसाबले अहिले हाम्रो ईश्वर जोशीले मलाई सोधिराख्नुहुन्छ, मलाई खुसी लाग्छ, मलाई अत्यन्तै खुसी के लाग्छ।
उक्त गौ संरक्षण केन्द्रले गाईको संरक्षणका साथै गाई गहुँबाट गौ अर्क चर्मरोगको लागि लेपन उत्पादन गर्दै आएको छ। गौ संरक्षण केन्द्रले 10 वर्षमा 45 लाखको गौ अर्क बिक्री गरेको जनाएको छ। मलेसियामा भएको 8औं जेमिन मलेसिया ओपन तेक्वान्दो प्रतियोगिता पदक जित्न सफल नेपाली खेलाडी तथा अफिसियललाई सम्मान गरिएको छ। काठमाडौँको डाँचीमा रहेको नेप्लिज तेक्वान्दो एकाडेमीले खेलाडी र अफिसियललाई शनिबार सम्मान गरेको हो। सम्मानित हुनेमा खेलाडीमा स्वर्ण विजेता खेलाडीहरू केनिस खड्का, गोविन्द योन्जन तामाङ र आयुष बोहरा, यसैगरी रजत विजेता सन्दीप बस्नेत छन्। यस्तै टोलीको प्रशिक्षक श्रीकृष्ण खड्का, म्यानेजर गणेश बहादुर खड्का र टोली प्रमुख महेन्द्र राज घिमिरेलाई पनि सम्मान गरियो। नेपाली खेलाडी तथा अफिसियललाई प्रोत्साहन स्वरूप सम्मान गरिएको नेप्लिज तेक्वान्दो एकाडेमीका अध्यक्ष तथा प्रमुख प्रशिक्षक अशोक खड्काले बताउनुभयो। आईसीसी टी20 विश्वकप एसिया एन्ड EPA छनौट जितेर अर्को वर्ष भारत र श्रीलङ्कामा हुने टी20 विश्वकपमा पुगेको नेपाली क्रिकेट टोली युएई जाने भएको छ। नेपाली टोली क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको सिरिज खेल्नका लागि स्वदेश नफर्की ओमानबाट नै युएई जाने भएको हो। नेपाल, युएई र अमेरिका बीच युएईको दुबईमा एक दिवसीय त्रिकोणात्मक सिरिजको खेल हुनेछ। सिरिज आगामी 26 अक्टोबरदेखि सुरु हुनेछ। अक्टोबर 26मा नेपाल र अमेरिका दुवै अन्तर्राष्ट्रिय रङ्गशालामा प्रतिस्पर्धा गर्नेछन्। त्यसपछि नेपालले 30 अक्टोबरमा युएईसँग खेल्नेछ। त्यसपछि 1 नोभेम्बरमा अमेरिका र 5 नोभेम्बरमा युएईसँग खेलेपछि नेपाली टोली स्वदेश फर्किनेछ। ओमान जानु अघि नेपाली युएईको शारजाहमा वेस्ट इन्डिज विरुद्ध टी20 श्रृङ्खला खेलेको थियो। सो सिरिजको सुरुवाती दुई खेल जितेर नेपालले सिरिज 2-1 ले जितेको थियो। लिग 2मा नेपालले 16 खेल खेल्दा 12 अङ्क मात्र जोड्न सकेको छ। 8 टोलीको यो प्रतियोगिता स्कटल्यान्ड 24 खेलबाट 30 अङ्क जोड्दै शीर्ष स्थानमा छ। सरोकार प्राइम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।